खलकै भुटिएको घर कि त्यस्तो गर्नेको।
ए अँ अँ।
रुकबहादुर रुके शर्मा भन्ने त 1914 साल 15 सालतिरको कुरा हो।
ए।
तानसेनदेखि अब गुल्मी, अर्घाखाँची, पोखरा, बागलुङ सबैबाट यहाँ मनवती देवी हुनुहुन्छ भनेर।
सम्पूर्णमा शुभ बिहानी। आज चाहिँ म बिहानै उठेर यो तिनाउ गाउँपालिका वडा नम्बर 6 को मस्याम भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ म आज तपाईँहरूलाई बताउन गइरहेको छु यहाँ देवीस्थान मन्दिर, जसको चाहिँ उत्पत्ति कसरी भयो र यहाँको चाहिँ यो सुरुवात, यो मन्दिरको सुरुवात कसरी भयो भन्ने विषयमा यहाँका विज्ञ स्थानीयहरूको मुखारबिन्दबाट मैले चाहिँ यहाँको चाहिँ जानकारीहरू समेट्ने प्रयत्न गरेको छु। मस्याम चाहिँ तपाईँको हिजोदेखि नै तपाईँको एउटा आफ्नै अस्तित्व बोकेर हिँडेको ठाउँ हो, जसको बारेमा म तपाईँहरूलाई केही बताउने प्रयत्न गर्नेछु आज साथीहरू। आज चाहिँ हामीसँग एकजना अतिथि हुनुहुन्छ, जसलाई चाहिँ यो क्षेत्रको बारेमा चाहिँ मलाई आवश्यक पर्ने जति र हजुरहरूले सुन्न खोजे जति विषयमा ज्ञानहरू छ पक्कै पनि। उहाँ चाहिँ यो गाउँको पूर्व सचिव, समाजसेवी, बुद्धिजीवी, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँ शब्दहरू रिसाउलान्, मलाई उहाँको लागि प्रयोग गरिएन भनेर, तर उहाँलाई त्यति बेला पनि ती शब्दहरू कमी हुनेछन्। म स्वागत गर्न चाहन्छु मेरो अतिथि, आजको मेरो अतिथिलाई स्वागत छ। बुवा, म चाहिँ यो हाम्रो यो मस्याम स्थित हाम्रो देवस्थान मन्दिरको हिजोको परापूर्वकालदेखि यसले चाहिँ बोकेका यहाँ सुनिने किंवदन्तीहरू, यसको स्थापना कालदेखि यो कसरी स्थापित भयो र यससँग चाहिँ सम्बन्धित विषयवस्तुहरू के के छन् त्यो विषयमा चाहिँ म हजुरसँग केही जान्न चाहन्छु।
यो बारेमा मैले अलिकति भन्नै पर्छ। मैले जानेर बुझेसम्म परापूर्वकालदेखि नै यो देवी मन्दिर, यसलाई देवी मन्दिर भन्दा पनि थान भनेर हामीले देवी स्थान भनेर हामीले चाहिँ चिनिन्छ।
हजुर हजुर
यो देवी स्थानमा हाम्रा बाजे जिजु बाजेदेखि लिएर पहिल्यैदेखि चाहिँ अब पूजाआजा गर्दै आउने चलन थियो र अहिलेसम्म पनि हामीले चाहिँ अब पूजाआजा गर्दैछौँ।
हजुर हजुर
र यो स्थानमा भनिन्छ सेन वंशकै पालादेखि नै यो पूजा गरिन्थ्यो रे। र चाहिँ 1871-72 सालको अङ्ग्रेजसितको लडाइँ हुँदा उजिर सिंह थापाले, कर्णेल उजिर सिंह थापाले पाल्पाको भगवती मन्दिर रण उजिर सिंह मन्दिरमा आफ्नो आराधना गरेर त्यहाँबाट आशीर्वाद लिएर लडाइँमा आउँदाखेरि कार्कीहरू, हाम्रा सुतार कार्कीहरूको, ध्वाघाटका सुतार कार्कीहरूको लामासँग पनि जिज्ञासा राख्दा लामाहरूले यो अङ्ग्रेजको लडाइँमा यो पालि नेपालको जित हुन्छ, म ठोकुवा गर्छु भनेर भनेको र लडाइँमा त्यहाँबाट प्रस्थान भइसकेपछि आउने क्रममा यो मूल बाटो मस्याम यस्तो परिचित बाटो हो, यो यस्तो हो।
हजुर हजुर
तानसेनदेखि अब गुल्मी, अर्घाखाँची, पोखरा, बागलुङ सबैबाट आउने बाटोको मूल मुख्य द्वारको रूपमा रहेको यो बुटोलको जाने बाटोको रूपमा रहेको यो ठाउँमा यही बाटो भएरै बुटोल जानु पर्थ्यो। त्यसकारण पनि कर्णेल उजिर सिंह थापाले यो देउराली भन्ने स्थानमा, हाम्रो मस्यामको देउराली भन्ने स्थानमा आउँदा टक्क चाहिँ अब सैनिक सहितको घोडा लाभा लस्कर चाहिँ आएर रोकिएछ र चाहिँ यो के कारणले रोकिएको भन्ने जिज्ञासा राख्दाखेरि र यहाँ देवीको के छ भन्दाखेरि यहाँ देवी हुनुहुन्छ, यहाँ मनवती देवी हुनुहुन्छ भनेर हाम्रा परापूर्वकालदेखिका पुर्खाहरूले उहाँलाई राख्दाखेरि, कुरा राख्दाखेरि देवीको यो आराधना गरेर यहाँ आएर देवीको आराधना गरेर लडाइँमा गएको भन्ने पनि भएको र लडाइँमा गएर जित गतिको लडाइँमा जित भइसकेपछि यहाँ उहाँले चढाएका घण्टाहरू र यहाँ उहाँले यो देवीलाई पूजाआजाको लागि व्यवस्था गरिदिएको मगर जातिको तीन थरी मगर जातिको पुजारीहरू राखिदिएर गुठी जग्गा राखिदिएर अहिलेसम्म चलिआएको देवी भएको हुनाले यो कहिलेदेखि आएको, कहिले स्थापना भएको कसैलाई थाहा छैन। तर चाहिँ यो पहिले धेरै पहिला 500-700 वर्ष अगाडिदेखि नै यो चलिआएको भन्ने चलन छ, प्रचलन छ। अहिले हामीले चाहिँ यो देवीको थानलाई एउटा व्यवस्थित गर्न लागेका छौँ। तिनाउ गाउँपालिकाले पनि यसलाई हामीलाई आर्थिक सहायता अनुदान बजेट पारेर रु 3 लाख बजेट पारेर यसको काम योजना अनुसारको काम भइरहेको छ। त्योदेखि बाहेक यहाँ भक्तजन श्रद्धालुहरूले आफ्नो दान गरेर आर्थिक सहयोग गरेर यसलाई सिँगार्नको लागि पैसा आर्थिक दान दिनुभएको छ। यसको काम भइरहेको छ। सबैको सहयोग बाट यो हुने काम भएको छ र यो यसको लागि आउने बाटाहरू, यहाँको कोटघरको, यहाँको बस्ने व्यवस्थाको, यहाँको हरियालीको व्यवस्थाको लागि यहाँ सम्पूर्ण काम भइरहेको छ। अब चाहिँ हामीले यो अझै यसको संरचना खडा गर्नको लागि धेरै काम बाँकी छ। यसको लागि सबैको सहयोगको लागि पनि आशा गर्दछु मैले।
हजुर। अनि मैले यो ठाउँमा सुन्नमा आएको जस्तो पहिला चाहिँ यो ठाउँमा पुजारीको रूपमा पनि ब्राह्मणै रहने भन्ने सुन्नमा आएको थियो। अनि त्यसपछि यो ठाउँमा चाहिँ एउटा सुनको अब तपाईँको जमिनबाटै प्रकट भएको गजुर जस्तो प्रकट भएको थियो र चाहिँ ब्राह्मण चाहिँ लोभी भएको भएर त्यसलाई चाहिँ निकाल्न खोज्दा त्यो चाहिँ धसिएको भन्ने सुन्नमा आएको थियो।
हो हो हो, यो चाहिँ पछिसम्म यो किंवदन्ती पनि होइन, यो भएकै कुरा हो।
यो कति साँचो हो के हो? हजुर।
यो अब यहाँ देवीको एउटा सुनको मौला भएको र यहाँ एउटा रुकमागत भन्ने रुके शर्मा ले का परिवारहरूले उहाँहरूले पूजा गर्नुहुन्थ्यो भन्ने चलन थियो।
हजुर।
त्यसपछि सुनको मौला त्यो अब गाई बाख्रा चराउन आउँदाखेरि सुनको मौला देखेर
हजुर।
रुकमागत शर्माले आफैले त्यो मौलो तान्न खोज्दाखेरि मौलो धसिँदै गएको र चाहिँ अब जति तान्न खोज्यो धसिँदै गएको र पछि आफैले त्यो हँसियाको टुप्पोले उसलाई निकाल्न खोज्दा त्यहाँबाट रगत आएर आफू घरमा गयो जाँदाखेरि आफू पनि बितेको। अब बाख्रा चराउन आएको बेला भएको र ऊ आफू बाख्राहरू पनि सबै बाघले खाइदिएको, त्यही दिनै बाख्रा खाएको भन्ने हाम्रा पुराना पुराना अब मरेर अब 5-6 पुस्ता अगाडिका हाम्रा पुजारीहरू जालमे राजकोटी भन्छन्, पिताम्बर राजकोटी, त्यसपछि श्यामबहादुर रुचाल, यिनीहरू पुजारीहरूको उहाँहरूले पनि पछिसम्म भन्नुहुन्थ्यो र उहाँहरूले पनि पछिसम्म त्यो मौला सुनको मौला भएको देखेको भन्ने कुरा पनि आछ। र पछि अब यो पछि 2005-7 सालको कुरा हो। खुनबहादुर, स्वर्गीय खुनबहादुर सारू, स्वर्गीय दुर्गाबहादुर सारूले समेत पनि यहाँ सुनको मौला छ, हामीले देखेको यो पनि उहाँले भन्नुहुन्थ्यो। यसरी चाहिँ यो सुनको मौलाको पौराणिक कथा पनि रहेको छ र यसरी चाहिँ देवीको पूजा आराधना गरिएको भन्ने पनि छ। साथै अर्को एउटा किंवदन्ती हाम्रा पुर्खाहरूमध्ये पिपलगौडामा रहेका कार्कीहरू बदेल पोखरी बेलबास एरियामा कहीँ गाईको वाइँ बस्ने, गाईको दुध बेच्ने, भैँसीको दुध बेच्ने गर्नुहुन्थ्यो। बुटोल बर्खामा यता आफ्नो घर पिपलगौडा आउने, आउँदाखेरि 40-50वटा 50-60वटा गाई भैँसीहरू लिएर आउने, आउँदा त यही बाटैमा हराएछ र कहीँ खोज्दा पनि नपाएर यही देवीको आराधना गरेर उहाँहरूले भाकल गरिसकेपछि त्यो गाई र भैँसी त आफ्नो अगाडि नै सँगै भएको देख्नुभएछ।
हजुर।
त्यो त्यसको कारणले पनि तुरुन्तै आएर उहाँहरूले पूजा गर्नुभएछ, भाकल अनुसार पूजा गर्नुभएछ र यो चाहिँ भएकै सत्य घटनामा पछिसम्म अहिले पनि त्यो कुरा आइरहन्छ। र यो सबैले अब यो ओझेलमा पर्यो, अब यसको अब अलिकति संरक्षणमा कमी भयो। अब गाउँपालिका, गाविस, गाउँ पञ्चायत गाविस, अब यहाँकाबाट पनि यसको चाहिँ संरक्षण नहुँदाखेरि यसको प्रचार प्रसार नभएर ओझेलमा परेको भएर यो चाहिँ अब पछाडि परेको। अब यसलाई अगाडि बढाउनु लागि एउटा सम्बन्धित क्षेत्र, गाउँपालिका र जिल्लामा, केन्द्रमा, सङ्घमा पनि यसलाई लिएर प्रदेश र सङ्घमा पनि लैजानुको अहिलेको आवश्यकता मैले छानेको छु।
माथि जानुहुन्छ, जानु त म तल पुगिदिन्छु।
हजुर। अनि खासमा चाहिँ यो अघि त्यो कुरा गर्दा गर्दा अलिकति अधुरो भएछ, के अरे दाइलाई पनि थाहा होला।
के चिज?
जस्तो यो हाम्रो पहिला जस्तो ब्राह्मण पुजारी होइन त बुवा, ब्राह्मण पुजारी हुने भने मगर पुजारीको सुरुवात भएको चाहिँ कति समय
कर्णेल उजिर सिंह थापाबाटै हो भन्ने।
ए त्यति बेलाबाट अनि मगर पुजारी राख्ने प्रचलन भयो नि त।
पहिला बाहुन थिए अरे के अरे, बाहुन पुजेरी रहेछ।
हजुर।
बाउ छोरा के रहेछन् भनेर जब पूजा गरेर गए, गएपछि के भएछ भन्दाखेरिमा यहाँ सुनको मोहला रहेछन् भगवान्।
ए अँ गएँ। अँ
त्यहाँ त तिनीहरू अरू गइसकेपछि छोरालाई उख्न लगाएछ बाहुनले, मूर्तिलाई कि उखलेर लैजान उख्न लगाएछ।
ए ए अँ अँ अँ
लगाउँदाखेरि के भएछ भन्दाखेरिमा अलिकति भाँसिँदै गएछन्, आउँदै आएनछन् कि।
अँ
त्यहाँबाट के भएछ पोसिएर भन्दाखेरि हँसियाले काट्न लगाएछन्।
ए अँ
काट्न थाल्दाखेरि छोट छोटै रगत आएछ, हँसियाले काट्न सकेनछन् कि, सर रगत आएछ, सुनको मोहला र रगत आएछ।
अँ रगत त्यो उबाट मौलाबाट अँ अँ
आएपछि के भएछ भन्दाखेरिमा सकेनन्, यिनी दबिँदै गयो क्या तलतिर।
अँ
भगवान् चाहिँ अलिक दबिँदै गयो कि यसले उखाल्न लाग्यो के के गर्नु लाग्यो भनेर दबिँदै गयो होला।
ठिक ठिक ठिक। अँ अँ अँ
त्यहाँ पसेर के भएछ भन्दाखेरिमा अरू त पूजापाठ गरेर त गइसक्यो नि त, जस्तो पूजाले उनीहरू गइसक्यो, तिनीहरू उखाल्न लाग्दा त्यस्तो भएछ।
अँ गएँ। अँ
त्यहाँ त जाँदा जाँदा के भएछ भनेर झाडा बान्ता बिचे बिचे खतम भएछ छोरो चाहिँ।
ए अँ ए अँ
त्यहाँ त बाउ चाहिँ पनि त्यसको 3 दिनमा खतम, त्यसको खलकै भुटिएको घर कि त्यस्तो गर्नेको
ए अँ अँ
त्यो सुनेको हो।
अँ अँ अँ
त्यो पछिबाट अब तिन जाँदा सारू, त्यहाँ त ऊ के अरे के भन्छ राजकुटी, जानेहरू कौन राजकुटी पनि दुईवटा हुन् तिनीहरू।
अँ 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 यो सालको हिसाबले कति सालतिरको कुरा
रुचाल भयो, साम्बा रुचाल।
खै त्यो त हामीलाई थाहा भएन, त बुवालाई थाहा होला त्यो।
यो बुवालाई थाहा होला?
यो त अब त्यो हुन लागेको त अब लगभग 1900 त्यो रुखबहादुर रुके शर्मा भन्ने त 1914 साल 15 सालतिरको कुरा हो।
ए त्यो जुन चाहिँ सुन मौला झिकेको कुरा चाहिँ त्यो भयो।
यो सुरुमा चढाएको घन्टीमा नाम होला नि त, सुरुमा चढाएको घन्टीमा हुनुपर्ने हो।
पछि हो।
घन्टी सुन चढा घन्टी कुन हो?
ऊ यिनी दुईवटा ठुला घन्टी हुन् कि हो कि सुरुमा चढाएको यिनी घन्टीमा हुनुपर्छ।
अहिले म लिएर आउँछु,
त्यहाँ छ मिर्ची छ।
त्यहाँ आज उ गर्नु पर्यो, यो मान्नु पर्यो यो।
यही घन्टी भन्नुभयो नि। जस्तो अङ्कल यो ठाउँ चाहिँ यो मन्दिर स्थापना भइरहँदा चाहिँ यहाँ सुनिएका पुराना किंवदन्तीहरूको बारेमा केही बताइदिन सक्नुहुन्छ त?
यहाँ यस्तो छ, मैले अहिलेसम्म जान्दा बुझ्दाखेरि यहाँ हाम्रो ऊ के अरे लडाइँमा जाँदाखेरि के अरे उजित सिंह थापा जुन एउटा गोर्खादेखि भनौँ न सुन्दाखेरि गोर्खादेखि हिँडेपछि यहाँ एउटा लडाइँमा जानु पर्यो भनेदेखि यो त जितगढीमा अङ्ग्रेजसँगको लडाइँमा जाँदाखेरि यहाँ आउँदाखेरि उहाँहरूमाथि केही समस्या भएको भन्ने सुनिन्छ।
उजिर सिंह भन्नु। हजुर हजुर हजुर
त्यसपछि केले गर्दाखेरि हो भन्दाखेरि यहाँ एउटा मस्याम देवीले गर्दाखेरि यो समस्या भयो भन्ने कुराहरू र उजित सिंहले यहाँ भक्कल गरेर गएको गरेर त्यहाँ एउटा विजय प्राप्त गरेको गरेर त्यो जितगढीमा गएर प्राप्त गरेको अङ्ग्रेजसँग लड्दाखेरि विजय प्राप्त गरेको भन्ने कुरा मैले किंवदन्ती सुनेको छु।
हजुर हजुर हजुर
मैले हाम्रा अग्रजहरूबाट यी कुराहरू मैले सुनेको कुराहरू यिनी हुन्।
हजुर हजुर ए हजुर धन्यवाद।
र यस्तो फेरि एउटा के थियो भन्दाखेरिमा यहाँको बारेमा यता यो सिसीखोलातिर कतै यो गाई घोडा के बाख्रा भैँसीहरू के आउँदाखेरि पनि यहाँबाट अगाडि बढेन गरे र त्यहाँ एउटा हेरको हेराउने गर्ने गर्दाखेरि यहाँ मस्याम देवीले गर्दाखेरि यो यस्तो भएको भन्ने कुरा पनि र त्यहाँबाट केही उठाउने गर्ने गरेपछि त्यहाँ गाईहरू गाई घोडाहरू के केहरू हो तिनीहरू अगाडि बढेको भन्ने कुरा पनि मैले किंवदन्ती सुनेको छु।
हजुर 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 हजुर
मैले सुनेको अनि यहाँ त्यो उ गरेर भक्कल गरेपछि म यस्तो तिमीलाई भनेपछि त्यहाँबाट अगाडि बढेको भन्ने कुरा यहाँ सुनिन्छ, यहाँ मैले थाहा पाएको।
यहाँ आएर भोग लगाइसकेपछि भक्कल गरेपछि हजुर ए हजुर, हस्, धन्यवाद।